पुनः सेवारो नमस्कार भन्न चाहेँ साथीहरू तपाईँहरू सम्पूर्णलाई। यो चाहिँ हामी चाहिँ बिहानै विर्तामोड आएका थियौँ मोरङदेखि। अब चाहिँ हामी फर्किँदैछौँ। फर्किँदाखेरिको अर्को नयाँ भ्लग, त्यही बाटोहरू होइन, कतै कतै हामीले छुटाएका, अघि आउँदाखेरि छुटाएका बाटोहरू, छुटाएका गतिविधिहरू पुनः देखाउनेछौँ साथीहरू। हामी चाहिँ अब बिहानै आएकोले गर्दा यतै साथीसँगै खाना खाइयो। साथीले नै अब खानाको व्यवस्था मिलाइदिएको थियो। खानासाना खाएर हामी चाहिँ फर्क्यौँ साथीहरू। अब चाहिँ हामी यहाँ यताबाट चाहिँ ठ्याक्कै यो पूर्व पश्चिम राजमार्गमै निस्केको छौँ, निस्किन लागिसक्यौँ यो पुलनिर साथीहरू। ओ ओ ओ ओ
गाडी नै छुट्टै हाल्नु।
विर्तामोड सिटी पश्चिम बस स्ट्यान्ड साथीहरू। यहाँ चाहिँ अब
पूर्व बस स्ट्यान्ड होला यो, पूर्व बस स्ट्यान्ड चाहिँ पूर्व चाहिँ पश्चिम भयो होइन।
पश्चिम हो। कस्तो मुन्छे रहेछ। म सधैँ विर्तामोड आउने मुन्छेलाई धन्नै धन्नै मैले होइन कि होइन कि के हो जस्तो बनाएर साथीले मलाई। पूर्व बस पश्चिम बस स्ट्यान्ड थियो, मैले पश्चिम बस स्ट्यान्ड भनेको होइन पूर्व हो भनिदियो क्या। होइन पूर्व हो भन्दाखेरि त हो कि के हो जस्तो पनि भयो। एउटा भाइले औँला उठाइदिएको थियो, तर मैले क्यामेरा मतिर फर्काएको थिएँ हौ। रमाइलो छ साथीहरू पूर्व विर्तामोड बजार, झापा जिल्लाको एकदम
यो ट्याक्सीको लागि गाडी हाल,
झापा जिल्लाको एकदम व्यस्त ठुलो सहर हो झापा जिल्ला र यो एक नम्बर प्रदेशकै पनि ठुलो मध्येमा पर्न सक्छ भन्ने लाग्छ मलाई चाहिँ। अब म यो ठ्याक्कै मैले यसबारे चाहिँ अध्ययन चाहिँ गरेको छुइनँ साथीहरू, त्यस्तो लाग्छ। हामी चाहिँ अब लगभग लगभग 2 घन्टाभन्दा ज्यादा लाग्छ होला हामीलाई घर पुग्नु। हामी अब केही त्यही भएर हामी सरासर सरासर जान्छौँ होला। अरू के काम छ हाम्रो बाटोमा?
बाटो बाटो भनौँला न।
कि गर्लफ्रेन्ड भेट्नु काम छ हौ?
गर्लफ्रेन्ड त अब खोइ को चाहिँ छ र हौ? छ त तिम्रो कोही आफन्त छोरीहरू?
मेरो त छैन हौ, म त बुढो भइसकेँ, म तँभन्दा बुढो हो नि त हौ भाइ।
त्यस्तो छ भने चाहिँ यसो हाम्रो यो काट्ने केटाहरूलाई चाहिँ यसो
ए जे पायो त्यही भन्नु हुँदैन है साथी हो।
यो के हो यार, यो विर्तामोडमा त टाटा पनि मजाले टिप्दैन रहेछ,
के भयो अरे?
टाटाहरू पनि मजाले टिपेन अरे हौ।
होइन त्यो के समस्या भएको होला, टिप्नु पर्ने हो, त्यस्तो चाहिँ त नहुनु पर्ने हो।
भ्लग।
ओ ओ ओ हो हो हो। साथीहरू हामीले विर्तामोड बजार छोडिसकेको छैनौँ, विर्तामोड बजार एरियामै छौँ। अब चाहिँ यहाँदेखि हामी द्रुत गतिमा जानेछौँ, गएर चाहिँ हामी दमक पुगेर फेरि तपाईँहरूसँग जोडिनेछौँ। दमकतिर एउटा काम छ यहाँ मेरो साथीको, my dear friend लामसारू मगरको चाहिँ काम छ त्यहाँ, त्यसकारण हामी त्यहाँ एकछिन अडिन्छौँ होला, त्यतिखेर पुनः जोडिनेछौँ साथीहरू। निरन्तर हामी जोडिँदै जानेछौँ, जोडिँदै जानेछौँ साथीहरू। हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला, निरन्तर हेर्दै गर्नुहोला, स्किप नगरिकन हेर्नुहोला साथीहरू। साथीहरू हामी चाहिँ दमक बजार आइपुग्यौँ।
के छ? के छ?
यहाँ चाहिँ हाम्रो ज्वाइँ साहबलाई भेट्यो,
के हो बाटोमा खत्तम रहेछ त।
कहाँ?
ज्वाइँ साहबलाई भेट्नु थियो र
यो हाइवेहरू त
कहाँ खतम हुनु?
ए सबै अब धुलो यहाँ हेर्नु नि।
कताबाट अनि म त कुन चाहिँ बेलामा
म कसरी थाहा पाएर आयो भने
भने होला घरमा। अनि
आदेश रहेछ, आदेशले अब भनेर
आज यस्तै हो नि।
मैले देखेर त्यसलाई यदि यो पर कहाँ हेर्दै अभिषेक नै होला भन्छ, यस्तो हेरेको।
के छ
के साह्रो मोटाउनु भयो दाजु? आम्मामामा,
विर्तामोड गएर आएको त्यो साथीलाई भेटेर आएको।
विर्तामोड
अरे विर्तामोड होइन हामी गएर आएको त्यो साथीलाई भेटेर।
तपाईँ पनि मोटाउनु भएछ त।
म त पुरै नि
अब के छ नि यार, बोलाउँदा पनि चाक देखाइदिन्छ त यार मलाई तपाईँ।
कसले कहाँ देखायो त?
चिन्नु परेन अनि।
चिन्नु परेन, ढ्यापै छोपेको छ मुख। अनि
फेरि अब ज्यान फेरि उस्तै पहिलेको जस्तो छैन।
कहाँबाट चिन्नु अनि ज्यान पहिला जस्तो भए पो
भेट नभएको कति भयो तपाईँहरू?
कता 8-9 वर्षै भइसक्यो नि हौ। अनि 8-9 वर्षै भयो नि कतारबाट छुटेर आएदेखि भेटै भएको छैन।
के छ नि?
तर हामी नभेटेको पनि 10 वर्ष जति नै भयो होला।
तपाईँको त तलउमा होइन घर?
हात्तीखोरका
अँ
त्यहाँ 72-73 सालमा भेटेकोदेखि त भेटै
खाइन्छ यहाँ।
हुन्छ, केही फरक पर्दैन।
भएको छैन नि।
के छ नि? खोइ अनि स्कुटर कुदाएर कता जानु अन्त आटोमा?
तल पाइप खोप्दिनँ,
डेलिभरी
के लिनु?
पर्दाको पाइप खोप्दिनँ।
कहाँ जानु?
आरामले जाने हो, आरामले आउने हो। अहिले एकछिनमा जाने हो कस्टमरको। अघि लगिरहेछ पर्दाहरू, कामै त्यही हो त, अनि कुदिरहनु पर्छ। कहिले पलङ लिएर जान्छ,
भेट्न सक्नुहुन्छ।
यहाँ हेर्नु, खत्तम भेट्यो।
फिट गरिदिन जान्छ। अरू
बिचमा त्यो यसको साथी रहेछ नि, भेटिरहेको।
साथी कि।
रमाइलो छ दमक बजार पनि साथीहरू। ज्वाइँ साहबलाई भेटिसक्यौँ। ज्वाइँ साहबलाई भेटेर अब चाहिँ हामी लगभग यहाँबाट दमकबाट हिँड्दैछौँ। त्यहाँ एउटा सामान किन्नु पर्ने थियो, अहिले भाउने पुग्नुभन्दा चाहिँ अगाडि किन्नुपर्छ, जहीँ किने पनि हुन्छ।
भाउनेमा पाउँछ होला नि त।
पाउँछ होला, पाउँछ है, पाउँछ कि त्यो घरि नपाउनु सक्छ क्या, त्यही भएर यता पछितिरै किन्नुपर्छ, कानेपोखरी पछितिरै। दमक बजार यस प्रकार छ साथीहरू। यहाँ चाहिँ यो प्रवेश गर्नुभन्दा अगाडि एउटा गेट छ यहाँ, गोल्डन गेट। म यहाँ चाहिँ पहिले पनि आएको थिएँ। ऊ त्यहाँ एउटा होमताङ आयुर्वेद कि के छ, त्यहाँ एकजना साथीलाई लिएर म आजभन्दा 4 वर्ष अगाडि हुनुपर्छ म यहाँ आएको थिएँ। त्यहाँ राम्रै उपचार हुन्थ्यो त्यतिखेर। अब त्यहाँ एकजना सोल्टी हुनुहुन्थ्यो, हाम्रो सोल्टी, अहिले चाहिँ सोल्टी हुनुहुन्न त्यहाँ भन्ने सुनेको थिएँ, के हो थाहा छैन साथीहरू। यो चाहिँ दमक, ठ्याक्कै दमक चोक। यहाँ चाहिँ डाँफे कि के हो यो, डाँफे होला, डाँफे बनाइएको छ यहाँ चाहिँ दमक चोकमा साथीहरू। अब चाहिँ हामी निरन्तर लाग्यौँ यो भाउन्नेतिर। बिचबिचमा हामी तपाईँहरूसँग जोडिँदै जानेछौँ, हेर्दै गर्नुहोला। यहाँ एक अब देखिहाल्नुभयो हाम्रो एकजना ज्वाइँ साहब हुनुहुन्छ यहाँ, उहाँलाई भेटेर चाहिँ हामी निस्क्यौँ। उहाँ पनि व्यस्त हुनुहुँदो रहेछ, अनि अब हामी पनि व्यस्त व्यस्तै भनौँ न, अब पुगेर काम गर्नुपर्ने छ मेरो त साथीहरू। त्यही भएर चाहिँ हामी पनि हतार हतारमा हिँडिहाल्यौँ साथीहरू। कानेपोखरीबाट उकालो लाग्यौँ लेटाङको बाटो। हामी चाहिँ लेटाङतिर एकछिन जानुपर्ने काम भएकोले गर्दाखेरि चाहिँ लेटाङतिर जाँदैछौँ साथी र म। फेरि लेटाङ चाहिँ फर्स्ट टाइम हो, फेरि योभन्दा अगाडि गएको थिएन हामी। साथी पनि गएको छैन अरे र म पनि गएको छैन। एकचोटि सर लेटाङ बजार पनि घुमिने भयो, साथी पनि भेटिने भयो, त्यसकारण हामी चाहिँ जाँदैछौँ। बाटो चाहिँ एकदम रमाइलो छ साथीहरू, एकदम जङ्गलै जङ्गलको बिचमा बाटो देख्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला साथीहरू। केही माथि पुगेपछि हामी फेरि जोडिनेछौँ तपाईँहरूसँग, फेरि देखाउनु मन लाग्यो साथीहरूलाई, त्यही भएर अलिक माथि पुगेर मात्रै, बजारतिर पुगेर, लेटाङ बजार पुगेर मात्रै फेरि जोडिने सोच थियो, तर एकदम रमणीय दृश्य लाग्यो साथीहरू, साथीहरूलाई देखाउनै पर्छ भन्ने लाग्यो, त्यही भएर चाहिँ फेरि हामी जोडिएँ। लेटाङ बजार आइपुगिसक्यौँ। धेरै टाइम नलाग्दो रहेछ, के भन्छ कानेपोखरीबाट लेटाङ बजार आइपुग्नु। यो लेटाङ बजारलाई चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू,
राम्रो रहेछ।
राम्रो रहेछ हौ लेटाङ बजार। अलिक माथितिर हिँड अलिक माथि माथिमा लेटाङ बजार देख्न सक्नुहुन्छ साथीहरू।
लेटाङ नगरपालिकाको कार्यालय, लेटाङको बिपी चोक। ठुलै बजार रहेछ नि त हौ लेटाङ त है।
यो होइन क्या यो हाम्रो बजारहरू चाहिँ अब यो भाँडा बजार मात्रै हो।
यहाँदेखि उता त साह्रै नजानुपर्ने त होला नि। यो के हो त्यो अगाडि? खाजा खाने साथीहरू, हामी चाहिँ यहाँ लेटाङ आएर चाहिँ राज होटेल एन्ड सेकुवा कर्नरमा खाजा खायौँ। यहाँ दाइ चाहिँ सेकुवा पोल्दै हुन्छ, सेकुवा एकदम राम्रो बनाउनु हुँदो रहेछ, खाजा पनि एकदम राम्रो थियो। ल तपाईँलाई धेरै धेरै धन्यवाद। ल ल, अब चाहिँ हामी फर्क्यौँ साथीहरू, यहाँदेखि हामी बाटो लाग्यौँ।
ल त धन्यवाद।
फेरि फेरि आउँदा आउँछौँ दाइ। ल दाइ, ल बाई बाई। अब चाहिँ हामी एकैचोटि तपाईँहरूसँग लगभग लगभग घर पुगेपछि मात्रै जोडिन्छौँ साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, हामी चाहिँ भर्खर घर आइपुग्यौँ। साथी चाहिँ तल गाडीबाट सामान निकाल्दैछ। सुँगुर कराएर बिजोग छ, सुँगुर कराएर एकदम भोक धेरै भइसक्यो होला। अब चाहिँ म हतार हतार मेरो फार्मको काम गर्छु साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू। फेरि भेटौँला, सेवारो।